प्रिय दर्शकवृन्द नमस्कार। आजको केटिभी समाचारमा यहाँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ। सुरुमा आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, R Cement Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
ख्रिस्टीय गीत गायन प्रतियोगिताको तेस्रो संस्करण आगामी वर्ष सम्पन्न हुने घोषणा। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा यसचोटि नेपाली लोकगीतलाई प्रमुखता दिइने। गोर्खाल्यान्डको मागमा आज 38 नम्बर समष्टिले गरे सांस्कृतिक धरना जुलुस कार्यक्रम। अनि तृणमूल नेता छेवाङ भोटियाले सही दिने कार्य रोकेको विषय लगाएको आरोपको सभासद कल्पना तामाङद्वारा खण्डन। प्रत्येक ग्राम पञ्चायतको एक एक सदनमा कार्य हुन पर्ने उनको भनाई। ख्रिस्टीय गीत गायन प्रतियोगिता भोइस अफ सालमको तेस्रो संस्करण 2014मा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सम्पन्न गरिने भोइस अफ सालम आयोजक समितिले बैठक गरी निर्णय निकालेको छ।
गत 2011 अनि 12 सालमा भव्य रूपमा सफलता प्राप्त गरेका ख्रिस्टीय सांगीतिक प्रतियोगिता भोइस अफ सालम यसचोटि पुनः तेस्रो संस्करण आयोजन गराउन भोइस अफ सालम केन्द्रीय समितिको सभा बसेको छ। आगामी 22 मार्च 2014 देखि दार्जिलिङ जिल्लाको चारवटै महकुमा लगायत जलपाइगढी, जयगाउँ, मालबजार, नगरकटा, सिक्किम, भुटान र नेपालसम्म पुगी भोइस अफ सालमको तेस्रो चरण भव्य रूपमा सम्पन्न गरिने केन्द्रीय समितिका अध्यक्ष पिटर साकुम लेप्चाले जानकारी गराएका छन्। डाक्टर ध्रुव गुरुङको प्रारम्भिक प्रार्थनापछि सुरु गरिएको सालमको सभामा विभिन्न स्थानहरूबाट प्रतिनिधिहरू उपस्थित रहेका थिए। गत 9 अगस्तको दिन नै उक्त सभा डाकिएको भए तापनि पहाड बन्द रहेको कारणले सो सभा आयोजन गर्न सकिएको थिएन। सभामा पारित प्रस्ताव अनुसार आगामी वर्षको 22 मार्चको दिन तकदाह क्यान्टोनमेन्टमा यस क्षेत्रका ख्रिस्टीय कलाकारहरूका निम्ति पहिलो अडिसन आयोजन गरिने भएको छ। त्यसपश्चात रङले रङलेट खण्ड विकास क्षेत्र अन्तर्गत मङ्पुमा अडिसन राखिने, जहाँ सिटोङ, सेल्पु, घलेटार लगायत उक्त क्षेत्रका कलाकारहरूले अडिसन दिन सक्नेछन्। यस वर्ष सुके पोखरी, जोरबङ्लो खण्ड विकास क्षेत्रका कलाकारहरूको निम्ति मिरिक बजार र दार्जिलिङ सहरमा पनि अडिसनहरू राखिने भएका छन्। यसै प्रकारले गोरुबथान खण्ड विकास क्षेत्रका कलाकारहरूले सिलगढी, कालेबुङ, मालबजार, नगरकट्टा आदि स्थानहरूमा अडिसन दिन सक्नेछन् भने सिक्किम क्षेत्रका कलाकारहरूको सुविधालाई ध्यानमा राखेर जोरथाङमा अडिसन राखिने साथै गेजिङ अनि उत्तर जिल्ला मुख्यालय मङ्गनमा पनि अडिसन राखिने जानकारी गराइएको छ। यसबाहेक बिजनबारी खण्डको रिम्बिकमा पनि अडिसन राखिने निर्णय लिएको जानकारी गराइएको छ। यस प्रतियोगितामा सबै उमेरकाहरूले अंशग्रहण गर्न सक्नेछन् भने नेपालको निम्ति पूर्वी नेपालको दमकसम्म प्रतिनिधि टोली जाने निर्णय पनि लिएको छ। नोभेम्बरसम्ममा सालम टोलीका सदस्यहरू विभिन्न ठाउँहरूमा गएर विभिन्न मण्डलीहरूका पास्टर तथा अगुवाहरूसित सम्पर्क गर्ने कार्यक्रम पनि सभामा तय गरिएको बताइएको छ। यस सभाबाट आगामी 5 अक्टोबर शनिबारको दिन सालम केन्द्रीय समितिको अर्को सभा पनि तकदाहमा राखिने निर्णय लिएको छ। प्रतियोगितामा जुन गीतकार, संगीतकार र गायक गायिकाको गीत प्रतियोगीहरूले बढी मात्रामा गाउनेछन् उनीहरूलाई ग्रान्ड फिनालेको दिन सम्वर्धना पनि जनाइने भएको छ। यसपालिको सालम प्रतियोगिता अडिसन राउन्डदेखि फाइनल राउन्डसम्म 3 जना निर्णायकहरू मात्रै रहने पनि केन्द्रीय समितिले प्रस्ताव पारित गरेको बताइएको छ।
38 नम्बर समष्टिका गोर्खाल्यान्ड प्रेमी जनताले आज सांस्कृतिक धरना जुलुस सम्पन्न गरेको छ। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको निर्देशनमा सुरु भएको सांस्कृतिक आन्दोलन धरना जुलुस अनि ज्ञापन चढाउने कार्यक्रममा आज 38 नम्बर समष्टिका गोर्खाल्यान्ड प्रेमी जनताले कार्यक्रम सम्पन्न गरेको छ। महकुमा पार्टी कार्यालयबाट निकालिएको जुलुसले महकुमा कार्यालय पुगी महकुमा अधिकारी राधिका के अय्यरलाई 3 बुँदे ज्ञापन चढाए। ज्ञापन चढाएपछि समष्टिका सभासद सीपी पौडेलले धरना जुलुस अनि ज्ञापन चढाएको विषयमा पत्रकारहरूलाई जानकारी दिएका छन्।
हाम्रो सभासद लगायत अन्य भातृ सङ्गठनका पदाधिकारीहरू, कार्यकर्ताहरू, पार्टीको समर्थकहरूलाई सरकारले बिना कारण पक्राउ गरेर लगेको छ। उनीहरूलाई सबैभन्दा पहिला बिना शर्त रिहाई गरिनुपर्छ र दोस्रो कुरा हामीले मागेको छौँ, हामीले ज्ञापन पत्रमा उल्लेख गरेका छौँ कि हिजोआज आन्दोलनलाई केही दिनसम्म शिथिल अवस्थामा राखेर अर्को महिनाको 20 तारिकदेखि आन्दोलनको क्रम सुरु हुने घोषणा भए तापनि यो बीचमा हाम्रा पार्टीका कार्यकर्ताहरूलाई पक्रिने क्रम छ। यो निर्दोष पार्टीको कार्यकर्ताहरू जसलाई पक्रिँदैछ तिनीहरू पनि तत्काल रिहाई हुनुपर्छ भनेर हामीले माग राखेका छौँ।
सदाझैँ महकुमा कार्यालयमा ज्ञापन चढाएपछि जुलुस टाउन हल परिसरमा आएर भेला भए। यसरी भेला भएका जनतालाई 38 नम्बर समष्टि सभापति तोपदेन भोटिया, हिल काङ्ग्रेस प्रतिनिधि शान्ति कुमार शर्माले सम्बोधन गरे। भोलिको कार्यक्रम 39 नम्बर समष्टिको तत्वावधानमा हुने जानकारी गराउँदै सबैलाई जुलुस धरनामा उपस्थित भइदिने गोर्खा जनमुक्ति मोर्चा महकुमा सचिव कुमार चामलिङले आह्वान गरेका छन्।
पश्चिम बंगाल सरकारको रंगभेद नीति सुरु भयो, जातिगत नीति सुरु भयो, संवैधानिक अधिकारको हनन जब सुरु हुन थाल्यो, मौलिक अधिकार जब हामीले पाउनुपर्ने मौलिक अधिकारको हनन हुन थाल्यो, त्यति बेला गोर्खाल्यान्ड आन्दोलन अगाडि राखेर एउटा टेबलमा आइपुगेका छौँ। हाम्रो अधिकारको निम्ति, हाम्रो भविष्यको निम्ति, हाम्रा छोरा नातिको भविष्यको निम्ति जे जति पनि दिनहरू आउलान् त्यो दिन हाम्रो निम्ति सुलभ दिन आओस्। यो आन्दोलन तपाईँ र हामीले विमल गुरुङको अध्यक्षतामा अगाडि बढाएर लिएर गएका छौँ।
र भोलि चाहिँ 39 नम्बर समष्टिको यो धरना प्रदर्शन र मेमोरेन्डम चढाउने कार्यक्रम छ र म 39 नम्बर समष्टिको सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी जनतालाई भोलि भेला भएर 10:30 पार्टी अफिसमा भेला भएर एसडिओलाई मेमोरेन्डम चढाएर अनुरोध गर्दछु। धन्यवाद।
सही दिने कार्य रोकेको आरोपमा सभासद कल्पना तामाङ विरुद्ध तृणमूल नेता छेवाङ भोटियाले गरेको एफआईआर विषय प्रतिक्रिया गर्दै सभासद तामाङले यसलाई निराधार बताउनका साथ खण्डन पनि गरेका छन्।
कालेबुङ खण्ड 2 अन्तर्गत सन्तुक बस्तीमा सञ्चालन भइरहेको एनआरईजीए को कार्य क्षेत्रकी सभासद कल्पना तामाङले रोकेको आरोप लाउँदै हिज हिल तृणमूल नेता छेवाङ भोटियाले स्थानीय थानामा उनी विरुद्ध प्राथमिकी दर्ता गरेको थियो। उक्त घटना आज विभिन्न पत्र पत्रिकामा प्रकाशित भएपछि तृणमूल नेता छेवाङ भोटियाले लगाएको आरोपहरूको सभासद कल्पना तामाङले खण्डन गरेकी छन्। उनले एक पत्रकार सम्मेलन बोलाई छेवाङ भोटियाले लगाएको आरोपहरू निराधार रहेको साथै एनआरईजीए को कार्यमा सभासदको हस्तक्षेप रहेको बताउनु हास्यास्पद कुरा रहेको उनले बताएकी छन्।
मेरो खुसीले जनताको काम रोकेको, 100 डेजको काम रोकेको भन्ने जुन प्रकारले चाहिँ उहाँले एफआईआर दर्ता गरेको छ, यसको चाहिँ के भन्नु चाहन्छु, मलाई त हाँस उठ्यो, एकदमै हाँस उठ्दो कुरो हो यो। किनकि यो जितेको काम होइन, यो राज्यबाट आएको काम होइन, यो केन्द्रको काम हो। न त यो छेवाङ भोटियाले रोक भन्दा रोकिन सक्छ, न त यो जितेको सभासदले रोक भन्दा रोकिन सक्छ है।
उनले पत्रकारहरूलाई सम्बोधन गर्दै भनेकी छन्, एमजीएनआरईजीए को कार्य केन्द्र सरकारको योजना हो। यो कार्य न त राज्य सरकारको अधीनमा न जीटीए को अधीनमा पर्छ। यसलाई म त के राज्यको सत्तारूढ पार्टीका नेता छेवाङ भोटिया स्वयंले नै रोक्न चाहे पनि रोक्न सक्दैन। यदि यति साधारण कुरा नबुझी आरोप लगाउनु मूर्खता हो। अर्कोतिर उक्त कार्यबाट कमिसन खाने कुरा पनि गलत रहेको उनले बताएकी छन्।
कसरी म कमिसन खान सक्छु? यहाँ त न ग्राम पञ्चायतको स्टाफहरूले कमिसन खानु सक्छ, न त यहाँ कसै पनि एउटा नेतृत्व वर्ग साथै म कसरी खान सक्छ? यसमा तपाईँहरू पनि सोच्नुहोस्, किनकि यो जति पनि हाम्रा 100 डेजको कामका आफ्नो आफ्नो जब कार्ड हुन्छ र यो कामको पेमेन्ट चाहिँ म नदिन्छु, न जिटिएले दिन्छ, न त छेवाङ भोटियाले दिन्छ। यो त खालि पोस्ट अफिस र ब्याङ्कमा आएको हुन्छ, कसरी खानु पाउँछ?
उक्त कार्यको पैसा सिधै ब्याङ्क र पोस्ट अफिसमा मजदुरहरूको नाममा आउँछ। त्यसो हो भने कसरी कमिसन खान सक्छ? यदि प्रमाण छ भने छेवाङ भोटियाले देखाउन् भन्दै उनले प्रश्न गरेकी छन्। आफू जनप्रतिनिधि भएको हैसियतले कार्य कहाँ कहाँ गर्नुपर्छ र जनताको आवश्यकता कुन कुरामा बेसी हुन्छ त्यही प्रथम चरणमा कार्य गर्नुपर्ने पञ्चायत र खण्ड विकास कार्यालयहरूमा सल्लाह दिएको उनले बताएकी छन्। कार्य रोक्ने कुरै आउँदैन। विभागले कार्य गर्छ भने 37 नम्बर समष्टिको प्रत्येक ग्राम पञ्चायतको प्रत्येक संसदमा कार्य गर्ने सुझाव आफूले विगत केही दिन अघि मात्र ग्राम पञ्चायतका प्रतिनिधिहरूलाई दिएको उनले बताएकी छन्। यता सन्तोक बस्तीमा 100 दिने कार्य कसरी रोकियो भन्ने प्रश्न सन्तोक ग्राम पञ्चायतका कार्यकारिणी सहायक सोनाम लेप्चासँग फोनमा जान्न चाहँदा तकनिकी गडबडी र लेबरहरूको कमीले गर्दा कार्य रोक्नु परेको, कार्य रोक्नु भन्ने कुनै निर्देश कहीँबाट आफूहरूलाई प्राप्त नभएको स्पष्ट बताएका छन्।
हाल कालेबुङको महकुमा अधिकारी कार्यालयमा अनि विभिन्न पोलिङ बुथहरूमा मतदाता परिचय पत्रमा नामाङ्कन दर्ता गर्ने कार्य भइरहेको छ। यसर्थ 18 वर्ष पुगेका भारतीय नागरिकहरूले आफ्नो मतदाता परिचय पत्र बनाउनको निम्ति नामाङ्कन दर्ता गरिदिने महकुमा अधिकारीले अनुरोध गरेका छन्।
केही दिन अघि जारी गरिएको विज्ञप्तिमा 13 सेप्टेम्बरदेखि 23 सेप्टेम्बरसम्म मतदाता परिचय पत्र निर्माणको निम्ति उमेर पुगेका भारतीय नागरिकहरूलाई महकुमा अधिकारी कार्यालय अथवा नजिकैको पुलिङ बुथमा गइदिने सूचना प्रकाशमा ल्याए पनि आज फेरि महकुमा अधिकारी राधिका के अय्यरले पत्रकारहरूसित बात गर्दै मतदाता परिचय पत्रमा उमेर पुगेका भारतीय नागरिकहरूलाई मतदाता परिचय पत्र बनाउनको निम्ति अझ समय बढाई आगामी 30 सेप्टेम्बरसम्म गरिएको जानकारी दिएका छन्। यस अवसरमा 18 वर्ष पुगेका सबै भारतीय नागरिकहरूलाई अनिवार्य रूपमा मतदाता परिचय पत्र बनाइदिने साथै कसैको मतदाता परिचय पत्र सुधार्नु पर्ने छ भने महकुमा अधिकारी कार्यालय नभए छेउको पुलिङ बुथहरूमा गएर आफ्नो मतदाता परिचय पत्र बनाइदिने उनले आह्वान गरेकी छिन्।
मैं आप सभी लोगों से ये रिक्वेस्ट करूंगी कि जिनका भी एज 18 इयर्स एंड अबव है और they are nearing 18 years of age, उन सब लोगों को रिक्वेस्ट करूंगी कि उनका वो अपने नाम को इलेक्टोरल रोल में रजिस्टर करवाएं इन their nearest booth. और date of registering in the electoral roll, it has been extended up to 30th of September. ज़्यादा से ज़्यादा लोग पार्टिसिपेट करें और अपना अधिकार यूज़ करें, कॉन्स्टिट्यूशनल राइट, और अपना नाम को इलेक्टोरल रोल में रजिस्टर करवाएं। और जो डिलीशन वगैरह है और जिनका भी नाम जो भी वोटर आईडी में जिनका भी करेक्शन होना है फॉर्म 8 में, उन लोगों को फॉर्म 8 एंड फॉर्म 8A में उन लोगों को नियरेस्ट बूथ में, पोलिंग बूथ में जाकर अपना फॉर्म 8 वो करवाएं, दर्ज करवाएं विद the rectified information, ताकि उनका वो अपना वोट एक्सरसाइज कर पाएं in the coming Lok Sabha elections.
आगामी 22 सेप्टेम्बरको दिन नारी मोर्चा अनि भूतपूर्व सैनिक मोर्चाको तत्वावधानमा धरना जुलुस सम्पन्न हुने भएको छ। हाल चलिरहेको धारावाहिक धरना जुलुस अनि ज्ञापन चढाउने कार्यक्रममा आगामी 22 सेप्टेम्बरको दिन नारी मोर्चा अनि भूतपूर्व सैनिक मोर्चाले कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आज यसै कुराको जानकारी गराउँदै गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ शाखा सचिवा वन्दना योञ्जनले उक्त दिनको कार्यक्रममा सम्पूर्ण वार्ड शाखा प्रशाखाका नारी मोर्चा कार्यकर्ता एवं भूतपूर्व सैनिक मोर्चाका कार्यकर्ताहरूलाई जुलुस धरनामा सांस्कृतिक वेशभूषा लगाएर स्थानीय टाउन हल परिसरमा 10 बजे उपस्थित भइदिने आह्वान गरेका छन्।
नारी मोर्चा र भूतपूर्व सैनिकको तत्वाधानमा 22 तारिक आइतबारको दिन धरनाको प्रोग्राम हुन गइरहेछ। त्यसमा समस्त वार्डका नारीहरू साथै शाखा प्रशाखाका नारी मोर्चाका दिदीबहिनीहरू प्रचुर मात्रामा भेला भइदिनुहुन्छ भनेर हामी महकुमा समिति नारी मोर्चाको तर्फबाट नम्र निवेदन टक्राउँदछौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।